कुबेतमा 8 वर्ष क्लिनरको रूपमा काम गरेकी 36 वर्षीय साबित्रा खड्का अहिले जीवनको भिख मागिरहेकी छिन्। श्रीमानको मेडिकल फेल भएपछि हातमा पासपोर्ट अनि च्यातिएको झोलामा अनगिन्ती सपना बोकेर हेर्दा हेर्दै जहाज उडेकी थिइन् छोराको सपना पूरा गर्न।
मेरो छोराहरू पढाउने लेखाउने भनेर अनि छोराहरूले एउटाले जेठोले म ब्रिटिस आर्मी बन्छु मम्मी भन्थ्यो, त्यसैको सपनाको लागि गएको।
नरुन दिदी, अब समस्याको समाधान पनि त होला हैन? सबैले चाहिँ हजुरहरूको यो समस्या देखिसकेपछि पक्कै पनि सहयोग गर्नुहुनेछ र हजुरलाई चाहिँ अझ धेरै साथ चाहिँ सपोर्ट हुनेछ भन्ने चाहिँ हामी पनि अपेक्षामा छौँ। त्यो भएको कारणले पनि हजुरसँग यसरी चाहिँ जोडिएका हौँ। दाङ घोराइकी साबित्राले कुबेत पुगेपछि एयरपोर्टमा क्लिनरको रूपमा काम पाएकी थिइन्। लामो समयसम्म निहुरिएर काम गर्नुपर्ने भएकाले उनलाई ढाड दुख्ने समस्याले च्याप्यो। बिरामी हुँदा परदेशमा न त गाँसको आश हुन्छ न त आरामको, त्यसैले साबित्रा नेपाल फर्किइन्। नेपालमा उपचार गरिन्, निको भइन्, तर फेरि आर्थिक चाप परेपछि करिब 1.5 वर्ष अघि मात्रै परदेश लागेकी थिइन्। तर यसपटक भने उनी जिउँदो लास बाँच्ने आश मात्र बोकेर नेपाल फर्केकी छिन्।
कम्मरदेखि तल केही थाहा हुन्न, जे गरे पनि थाहा हुन्न, यस्तो केसले बाने जस्तो हुन्छ, थाहा हुन्न यहाँदेखि तलतिर। मलाई हुँ एमआरआई गर भनेको थियो, अनि म उहाँ नगरेको। अनि यहाँ आएँ। अनि यहाँ आउँदाखेरि एकदम दुख्ने, एकदम दुख्ने, रुँदै रात काट्ने। कोठामा छुट्टी लिएर 3 दिन बसेँ, रुँदै रात काटेँ। अनि त्यस पछाडि रुँदै रात काटेपछि मलाई छिटो पठाए त्यहाँको मान्छेहरूले, कम्पनीले। अनि पठाएपछि म आएँ बिहान झरेँ प्लेनदेखि। अनि एयरपोर्टमा आइपुग्दाखेरि अनि यताबाट छोरालाई र श्रीमानलाई बोलाएँ।
हेर्नुहोस् त उहाँलाई, अहिले उहाँ चाहिँ बोल्न सक्नुहुन्छ, हिँड्न सक्नुहुँदैन। उहाँको श्रीमान चाहिँ केही समय पहिले दुई सन्तानको चाहिँ भविष्य उज्जवल बनाउनको लागि परदेशको यात्रा तय गर्नुभएको थियो। तर श्रीमानको मेडिकल फेल भइसकेपछि साबित्रा दिदीले चाहिँ म परदेशिन्छु भनेर चाहिँ कुबेत जानुभयो। तर उहाँ चाहिँ अहिले रित्तो फर्किनु भएको छ। अहिले मनमा चाहिँ पीडा बोकेर, घाउ बोकेर चाहिँ अहिले यो बिस्तारामा चाहिँ थला परिरहनु भएको छ।
मैले महिनै पछि बच्चाहरूलाई पैसा पठाउँथेँ, स्कुलमा फिस हुन्थ्यो। अनि अहिले पैसा छैन, पैसा नभएको कारणले यहीँ छु, रुममै सुतिरहेको छु। अप्ठ्यारो हुन्छ, पिसाबहरू धेरै चुन्छ, चिसो हुन्छ।
उहाँको यो अवस्था देखिसकेपछि उहाँको सहयोगको लागि केही कसैले चाहिँ गर्न चाहनुहुन्छ भने हामीले चाहिँ उहाँको नम्बरहरू पनि हामीले चाहिँ स्क्रिनमा राखिदिनेछौँ। अहिले चाहिँ म दिदीसँग यो अवस्था चाहिँ कसरी आइपुग्यो उहाँसँग चाहिँ म कुराकानी गर्छु। दिदी, हजुरको शुभ नाम?
साबित्रा खड्का मेरो।
साबित्रा खड्का। अहिले कति वर्ष हुनुभयो हजुर?
36 वर्ष भयो।
तपाईँ यो कोठामा चाहिँ बिस्तारामा थला परिरहनु भएको छ, खास गरी हजुरलाई के समस्या हो, कहिलेबाट चाहिँ यस्तो भएको?
2 महिना पहिलादेखि हो। पहिला पनि ढाडको अपरेसन गरेको लखनऊ गएर।
हजुर
अनि पहिला पनि म छुट्टीमा आएको थिएँ 2 महिनाको। अनि ढाडको अपरेसन गरेर म हतार हतार गरेर म फेरि गएँ कुबेतमा। ऋण लागेको थियो मलाई, अनि अपरेसन गरेको ऋण पनि थियो, यता बच्चा बच्ची पढाउनु पनि थियो, अनि सबै थियो। अनि त्यही भएर म फेरि हतार हतार गरेर गएँ म कुबेत।
हजुर
अनि त्यस पछाडि काम गर्दै गर्दाखेरि 19-20 महिनासम्म केही भएन। फेरि त्यो 20 महिनादेखि मलाई त्यस्तै भयो, दुख्ने, वापिस फेरि दुख्ने भयो, त्यस्तै ढाड दुख्ने, खुट्टाहरू दुख्ने भयो। अनि हुँदाखेरि उहाँ पनि धेरै खर्च गरेँ मैले, 1.5-2 लाख जति खर्च गरेँ, साथीहरूसँग ऋण साबटी गरेर खर्च गरेँ। अनि सन्चो भएन उहाँ।
हजुर
अनि सन्चो नहुँदाखेरि अब म घर जान्छु अनि उतै आफ्नो देशमा गर्छु भने मलाई हुँ एमआरआई गर भनेको थियो। अनि म उहाँ नगरेको।
अनि यहाँ आएँ। अनि यहाँ आउँदाखेरि एकदम दुख्ने, एकदम दुख्ने, रुँदै रात काट्ने। कोठामा छुट्टी लिएर 3 दिन बसेँ, रुँदै रात काटेँ। अनि त्यस पछाडि रुँदै रात काटेपछि मलाई छिटो पठाए त्यहाँको मान्छेहरूले, कम्पनीले। अनि पठाएपछि म आएँ, बिहान झरेँ प्लेनदेखि। अनि एयरपोर्टमा आइपुग्दाखेरि अनि यताबाट छोरालाई र श्रीमानलाई बोलाएँ। अनि वीर हस्पिटल गयो। सबैजनाले भन्नुभयो त्यहाँ अलि सस्तो पनि पर्छ, राम्रो डक्टरहरू छन् भन्नुभयो। त्यहाँ गएँ। अनि त्यस पछाडि त्यहाँ गएँ। अनि गएपछि भर्ना गऱ्यो। भर्ना गरेपछि अपरेसन छिटो गर्दैन के, त्यो दुखाइ कम गर्ने सुई लगाइदिने, एकदम 6-7 हजारको दिनमा सुई लगाइदिने, दुखाइ कम गर्ने।
हजुर।
अनि खुट्टाहरू पनि यत्रो यत्रो भएर सुन्नियो। पछि 20-21 दिन हुने बेला खुट्टै लाग्न छोड्यो। अनि खुट्टा लाग्न छोडेपछि मलाई अपरेसन गर्यो।
हजुर।
अनि अपरेसन गरेपछि अब मेरो झन् यहाँ कम्मरदेखि यतातिरै लाग्न छोड्यो।
हजुर।
अनि अहिले धेरै समस्या छ मलाई। पिसाब पनि यहाँ अर्कै ठाउँबाट चुन्छ,
अहिले तपाईँको यो शरीर चाहिँ यो कम्मरदेखि तल चल्दैन अहिले?
चल्दैन। यो कम्मरदेखि तल केही थाहा हुन्न, जे गरे पनि थाहा हुन्न। यस्तो केसले बाने जस्तो हुन्छ, थाहा हुन्न यहाँदेखि तलतिर।
जस्तो तपाईँ कुबेत चाहिँ जानुभयो, खास के कति कारणले जानुभयो? तपाईँको एउटा महिला मान्छे चाहिँ।
मेरो छोराहरू पढाउने लेखाउने भनेर, अनि छोराहरूले एउटाले जेठोले म ब्रिटिस आर्मी बन्छु मम्मी भन्थ्यो, त्यसैको सपनाको लागि गएको।
श्रीमान किन जानु भएन छ?
दाग देखाएको थियो छातीमा पहिला, अनि त्यही भएर म जान्छु भनेर म गएको। तपाईँले बच्चाहरू हेर्नु, म जान्छु भनेर म गएको।
अब ठुलो सपना देखेर दुई सन्तानको चाहिँ भविष्य उज्जवल बनाउँछु भनेर चाहिँ परदेशिनु भयो, तर सोचे जस्तो भएन। कतिको दुःख महसुस गर्नुहुन्थ्यो उता गइसकेपछि, आफू चाहिँ त्यो अवस्थामा आइरहँदाखेरि?
धेरै परिवारको याद आउँथ्यो, छोराहरू देख्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। धेरै दुःख थियो।
के गर्नुहुन्थ्यो उता काम चाहिँ?
काम क्लिनरको काम हो, एयरपोर्टमा गर्थेँ पहिला।
उपचारको लागि कहाँ कहाँ जानुभयो, के कति चाहिँ खर्च हुन्छ भनेको छ डाक्टरले, केही सल्लाहहरू चाहिँ दिएको छ?
हजुर, अब काठमाडौँमा 4-5 लाख रुपियाँ खर्च भइसक्यो।
हजुर।
आफन्ती साथीहरूले सहयोग गर्नुभएको थियो। म आउने बेला त मसँग पैसा पनि थिएन 1 रुपियाँ। त्यो आउने महिनामा पनि मेरो ऋण तिर्ने थियो। मैले महिनै पछि बच्चाहरूलाई पैसा पठाउँथेँ, स्कुलमा फिस हुन्थ्यो। अनि त्यस पछाडि अहिले उहाँ लग्नु भन्नुभएको छ कि चितवन लग्नु कि यता लखनऊ कि नेपालगञ्ज लैजानु भन्नुभएको छ। अहिले पैसा छैन, पैसा नभएको कारणले यहीँ छु, रुममै सुतिरहेको छु। अप्ठ्यारो हुन्छ, पिसाबहरू धेरै चुन्छ, चिसो हुन्छ।
अहिले तपाईँको रेखदेख चाहिँ श्रीमानले नै गरिरहनु भएको रहेछ।
हजुर, बहिनीहरू आएको थिए, अब उनीहरूको पनि घरमा काम हुन्छ, सबै परिवारवाला मान्छेहरू हुन्। अब त्यही फुपू आउनु भएको छ अनि श्रीमान हुनुहुन्छ।
कसरी चाहिँ खर्चहरू टारिरहनु भएको छ दिदी अहिले?
अहिले त गाउँदेखि चामल ल्याइदिनु भएको थियो दिदीहरूले, सब्जीहरू दालहरू ल्याइदिनु भएको थियो।
हजुर।
त्यसैले
यसभन्दा अघि त हजुरले विदेशमा कमाउने, यता श्रीमानको त्यो मेडिकल विदेश जाने मेडिकल फेल भए तापनि यता चाहिँ व्यवसाय गरेर बसिरहनु भएको रहेछ। त्यो दिनलाई सम्झिनुहोस् त, के के गरेर चाहिँ दैनिकीहरू यो सपना हुन्छन् नि, त्यो कुराहरू चाहिँ बाँड्नु भएको थियो?
त्यतिखेर अब जस्तो जे भयो भने सुख दुःख गरेर यहीँ खाएको भए, यहीँ बसेको भए त्यस्तो हुन्थेन जस्तो लाग्छ। आफ्नै देशमा यहीँ मलाई त्यत्रो रोग पनि लाग्ने थिएन होला त्यो लाग्छ मलाई।
तपाईँ उता हुँदाखेरि श्रीमानले यता व्यवसाय पनि गर्नुभएको रहेछ, के के गर्नुभएको थियो यता चाहिँ?
त्यही अब बदामको सिजनमा बदाम हो, आइसक्रिमको सिजनमा आइसक्रिम, त्यही व्यापार दुइटा, जाडो र गर्मीको।
अहिले त त्यो पनि ठप्प रहेछ।
हजुर, अहिले गर्न पाउनु भएको छैन म बिमारी भएदेखि।
अब श्रीमान श्रीमती के कुराहरू गर्नुहुन्छ हजुरहरूले चाहिँ? यस्तो अवस्था आइलागेको छ, यो नसोचेकै समस्या चाहिँ हजुरलाई आइलाग्यो, के के कुरा गर्नुहुन्छ हजुरहरूले?
मैले भन्छु अब ऋण काटेर भए पनि जे गरेर भए पनि मलाई हस्पिटल लग्नु, बचाउनु भन्छु, बच्चाहरूको भविष्यको लागि हुन्छ भन्नुभएको छ।
हजुर।
ऋण खोज्दै हुनुहुन्छ। अब अरू सबै हेर्ने मान्छेहरूले पनि सहयोग गरिदिनु भयो भने अनि हामी जानेछौँ हस्पिटल।
ऋण पाउनुहुन्छ त दिदी अहिले तपाईँहरूले चाहिँ? तपाईँहरूले
अहिले त कसैले दिन्न होला ऋण त। अहिले मैले सोधेको आफ्नो मान्छेहरूलाई अहिले छैन भन्नुहुन्छ।
छोराहरूले के भन्छन् दिदी हजुरलाई चाहिँ? के सान्त्वना दिन्छन्, के कुराहरू गर्छन्?
छोराहरू त मेरो छेउमा टेन्सन मान्दैनन्, मलाई नरुनु सबै ठिक हुन्छ, कस्तो कस्तो बिमारी ठिक हुन्छ, तपाईँ ठिक हुनुहुन्न, ठिक हुनुहुन्छ भन्छन्।
नरुन दिदी, अब समस्याको समाधान पनि त होला होइन? सबैले चाहिँ हजुरहरूको यो समस्या देखिसकेपछि पक्कै पनि सहयोग गर्नुहुनेछ र हजुरलाई चाहिँ अझ धेरै साथ चाहिँ सपोर्ट हुनेछ भन्ने चाहिँ हामी पनि अपेक्षामा छौँ। त्यो भएको कारणले पनि हजुरसँग यसरी चाहिँ जोडिएका हौँ। अब चाहिँ अन्तिममा हजुरले के भन्नुहुन्छ हेर्ने दर्शकहरूलाई चाहिँ? तपाईँको समस्या पनि हामीले चाहिँ देखाएका छौँ, के भन्नुहुन्छ?
सबैजनालाई नमस्ते छ मेरो तर्फबाट। मलाई हेल्प गरिदिनु होला र मलाई बचाइदिनु होला। तपाईँहरूले बचाउनु भयो भने मेरो छोराहरूको ओठमा हाँसो हुनेछ भन्न चाहन्छु।